यो हो डुवर्स संवाद, तपाईको आवाज।
आज गोरुबथान खण्ड विकास कार्यालयमा सम्पूर्ण जनताको प्रतिनिधित्व गर्दै हैदर अली, ओम प्रकाश कार्की, रतन थापा, जोशी भाइ, दीपक कार्की आदिले खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्तीलाई 7 बुँदे ज्ञापन पत्र चढाए, जसमा अङ्कित बुँदाहरूमा कोरोना भाइरस सम्बन्धी जानकारी गराउँदै माइकिङ गरिदिने, सबै पर्यटकमाथि आवत जावतमा रोक लगाइदिने, काम गर्न भनी बाहिर गएर फर्किएका मानिसहरूलाई अनिवार्य रूपमा स्वास्थ्य जाँच गराउन लगाइदिने, गोरुबथान भित्रिने सबै वाहनहरूमा सङ्क्रमित रोधक औषधि छिड्काउ गरिदिने जस्ता गम्भीर विषयहरू रहेको थियो। यसमा बीडीओ विश्वरञ्जन चक्रवर्तीले सकारात्मक उत्तर दिएको बताएका छन्।
आज हामी गोरुबथान समस्त जनताकै पक्षबाट तीर्थ समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा यहाँ एउटा हामीले सानोबडे माग लिएर बिडिओ समक्ष उपस्थित भएका थियौँ। किन भन्दाखेरि विगत धेरै 2 महिनादेखि भन्नु 2 महिना 2-3 महिनादेखिको तपाईँको जुन चाहिँ प्रकारको एउटा यो कोभिड-19 कोरोना भाइरस भन्ने जुन चाहिँ प्रकारले एकदमै आतङ्कित खालको माहौलमा फैलिएर गइरहेको छ है, संसारमै प्रायः प्रायः आतङ्कित भइरहेको छ यो कुरोहरू। तर अस्तिसम्म त टाढो थियो भन्दाखेरि हामीलाई त्यस्तो के लागेको थिएन। तर जुन चाहिँ प्रकारले आजको दिनमा छेउ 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 हुँदै गएर हालैमा गोरुबथानतिर पनि त्यसरी बाहिरबाट मान्छेहरू पसेर सङ्क्रमितहरू भेटिँदैछ भन्ने कुराहरू भएपछि हामी पनि अलिकति यसलाई होइन याद गर्नुपर्छ भन्ने जुन चाहिँ प्रकारको हाम्रोमा एउटा सोच एउटा आयो र त्यो पहलमा देख्यौँ जिटिएको पक्षबाट धेरै पहल भए तापनि तर क्षेत्रीय प्रशासनको कुनै चासो नदेख्दाखेरि हामीले यसमा अलिकति पहल गर्नुपर्छ भन्ने आज हामी हाम्रा यहाँ सचिव महोदय श्रीमान रबिन प्रधानज्यू पनि हामीसँग समक्ष उपस्थित हुनुहुन्छ र उहाँहरूसँग मिलेर हामीले सल्लाह गरे बापत आज हामीले एउटा एप्लिकेसन लिएर यहाँ बिडिओ समक्ष जम्मा गऱ्यौँ है, जसमा हामीले उहाँहरूलाई यो लागि तपाईँले के गर्दैछ भन्ने कुरा होइन त कतिवटा कुरो चाहिने कुरो जतिवटा कुरोहरू थियो कतिवटा बुँदाहरूलाई हामीले राख्यौँ उहाँहरूलाई, जसमा कि धेरै प्रकारको देख्दैछौँ कि हामी यो तपाईँको सहर बजारमा त केही छैन, प्रायः मोबाइलबाट केबाट कसोबाट मान्छे जानकारी प्राप्त गरे तापनि तर धेरै हामी वन बस्ती अनि हामी बगान बस्तीबाट त्यो घेरिएको जग्गाहरू भएकोले गर्दाखेरि त्यहाँतिर यो खबर पुग्नु सकेको छैन कि कसरी यो कुरोलाई राम्रोसँगले आफूले पालन गर्नुपर्ने, यसलाई रोकथामको लागि के के गर्नुपर्ने, यसबारेमा कसैले पनि गरिएको सही ढङ्गमा देखिएको छैन। त्यसले गर्दाखेरि हामीले उहाँलाई प्रथम त यही राख्यौँ कि तपाईँले काइन्डली जति पनि कुना जग्गा छ है, लाइक तपाईँको यो बगान बस्ती भयो, वन बस्ती भयो है, कतिवटा जग्गामा जसमा नेटवर्क छैन त्यो जग्गातिर गाडी नपुगेको जग्गातिर गएर तपाईँहरूले अलिकति अवेरनेस गरिदिनुहोस् मान्छेहरूलाई, जसमा कि बाहिरबाट कुनै प्रकारले मान्छेहरू आउँदैछ भने उनीहरूलाई प्रायः कुनै पनि प्रकारले चेक गरेर मात्र भित्र हालिदिने खालके एउटा तपाईँले सिस्टमलाई लागू गरिदिनुहोस् भन्ने उहाँलाई हामीले एउटा एकदमै कडा तरिकाले उहाँलाई हामीले यो पेसहरू हाम्रो माग पेस गरेका छौँ। जसरी तपाईँको जिटिए क्षेत्रमै आजको दिनमा जिटिए क्षेत्रमै तपाईँको टोटल देख्दैछौँ सिक्किममा टोटल्ली पर्यटनलाई बन्द गरेको छ। त्यो हिसाबमा देख्दैछौँ कि जति पनि एजेन्सीहरूले छ उनीहरूले आफ्नो प्याकेज पुरा गर्न लागि उहाँहरूले के गर्दैछ भन्दाखेरि आजको दिनमा कालिम्पोङ, दार्जिलिङ अनि यो खरसाङतिर पर्यटनलाई उहाँले घुमाउने काम गर्नुहुँदैछ। तर अब को सङ्क्रमित छ निधारमा लेखेको छैन, तर हाम्रोमा त्यस्तो खालको सही औजार पनि नभएकोले गर्दाखेरि, त्यस्तो खालके सामान नभएकोले गर्दाखेरि हामीले चिन्हित पनि गर्नु सकेको छैनौँ कि उहाँहरू सङ्क्रमित छ भन्ने खालको हिसाबले। त्यही हिसाबमा हामीले उहाँहरूलाई एउटा कुरो के गर्यौँ भन्दाखेरि प्रथम त उहाँहरूले टोटली टुरिस्टलाई बन्द गरिदियो जस हाम्रो जग्गामा आगमनको लागि। किन भन्दाखेरि 15 अप्रेलसम्म जुन चाहिँ सरकारले एउटा समय सीमा तोकिएर राखिएको छ त्यो समयमा यदि उहाँले यो सबै कुरो बन्द गरेर राखिदिनु भयो भने अलिकति सङ्क्रमितको लागि केही हदसम्म हामीले यसलाई रोकथाम गर्न सक्छौँ भन्ने कुरा हाम्रो एउटा सोच थियो। त्यो हिसाबमा उहाँलाई हामीले यो कुरो माग राखेका छौँ कि प्रशासनिकै पहल हुन गए यो कुरोमा त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै प्रकारले साधारण जनतालाई कसैले हेपेको या कसैले कुनै प्रकारले भनेको खालको एहसास नभएर प्रशासनिक एउटा अर्डरको तौरमा चल्छ भन्ने हामीले सोच राखेका छौँ।